आदरणीय श्रोताबिन नमस्कार। कार्यक्रम स्वास्थ्य सरोकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तोता सरला सुवेदी र प्रविधिमा हुनुहुन्छ भावना पाठक। कार्यक्रम स्वास्थ्य सरोकार साताको 2 दिन आइतबार बिहान 11 बजेको कोहलपुर खबरपछि र पुनः प्रसारण बुधबार बिहान 11 बजेको कोहलपुर खबरपछि सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको तरंगमा अनि हाम्रो पात्रो र इन्टरनेट अनलाइनको kohalpurfm.org.np मार्फत विश्वभर एकैसाथ सुन्न सक्नुहुनेछ। कार्यक्रम स्वास्थ्य सरोकारमा स्वास्थ्य सम्बन्धी जानकारीका साथै मौसम अनुसार स्वास्थ्यमा देखा पर्ने समस्या अनि मौसमी रोग र तिनको समस्या र समाधानको बारेमा हजुरहरूलाई चिकित्सकको सुझाव सल्लाह सहित हामी जानकारी गराउनेछौँ। आदरणीय श्रोताबिन, आजको अङ्कमा हामीसँग हुनुहुन्छ आयुर्वेद उपचार पद्धति र यसका फाइदा र उपचारका विधि सम्बन्धी छलफलमा हामीलाई आयुर्वेद सम्बन्धी जानकारी दिनको लागि आयुर्वेद स्वास्थ्य केन्द्र प्रमुख उदिप श्रेष्ठ हुनुहुन्छ। सरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर, आज हामी कार्यक्रम स्वास्थ्य सरोकारमा चाहिँ तपाईँसँग यो आयुर्वेद सम्बन्धी पछिल्लो समय आयुर्वेद अनि योगको चाहिँ एकदमै कनेक्सन एकदम बढिरहेको छ र आम जनमासमा पनि आयुर्वेद र योगको पनि एकदमै प्रभाव परेको छ। कोहलपुर नगरपालिका अन्तर्गत रहेको कोहलपुर आयुर्वेद स्वास्थ्यबाट चाहिँ दैनिक सेवा तपाईँले कसरी प्रवाह गरिरहनु भएको छ र सबैभन्दा बढी कुन समूह चाहिँ यो आयुर्वेद उपचार पद्धतिमा चाहिँ आइरहनु भएको छ, यसबारे सरले थोरै केही जानकारी गराइदिनु होला।
धन्यवाद। फेरि पनि सबभन्दा सर्वप्रथम पहिला त यो आयुर्वेद भनेको के हो त्यसको बारेमा यहाँहरूलाई चाहिँ म अलिकता यो कुरा राख्न चाहेँ। आयुर्वेद चाहिँ दुईटा शब्दबाट बनेको छ, आयु र वेद। आयु भनेको जीवन, लाइफ, र वेद भनेको विज्ञान। जीवनसँग सम्बन्धित विज्ञानलाई नै हामीले चाहिँ आयुर्वेद भनिन्छ। यो आयुर्वेद चिकित्सा पद्धति मात्रै नभएर एउटा जीवन जिउने कला पनि हो। यसले जीवन कसरी जिउने, अब सबभन्दा पहिला त यो आयुर्वेदको उद्देश्य चाहिँ दुईटा छ। यो हाम्रो अलिकता संस्कृतसँग पनि अलिकता टर्मिनोलोजीहरू संस्कृत पनि आउने भएको हुनाले म अलिकता यो स्वस्थस्य स्वास्थ्य रक्षणम आतुरस्य विकार प्रशमन छ। आयुर्वेदको प्रमुख उद्देश्य भनेको स्वस्थस्य स्वास्थ्य रक्षणम भनेको स्वस्थ व्यक्तिको रक्षा गर्ने पहिलो उद्देश्य, र दोस्रो उद्देश्य भनेको लागिसकेको रोगलाई निवारण गर्ने अर्को उद्देश्य। त्यो दुईटा उद्देश्य मध्ये पनि स्वस्थस्य स्वास्थ्य रक्षणम, स्वस्थ व्यक्तिको स्वास्थ्यलाई रक्षा गर्ने चाहिँ पहिलो प्राथमिकतामा पर्छ। त्यसको लागि हामीले चाहिँ यो खानपिन, जीवनशैलीहरू, यो जीवन पद्धतिका कुराहरूलाई चाहिँ हामीले बढी फोकस गर्छौँ। मान्छे रोग लागिसकेर उपचार गर्ने भन्दा पनि रोग लाग्नै नदिने नै हाम्रो चाहिँ पहिलो टार्गेट हो आयुर्वेदको। त्यही भएर स्वस्थ व्यक्तिको स्वास्थ्यलाई रक्षा गर्ने, अब रोग लागिसकेपछि त अब त्यसलाई उपचार गर्नै पर्यो, त्यो चाहिँ दोस्रोमा पर्छ भने पहिलो प्राथमिकता भनेको स्वस्थ व्यक्तिलाई स्वास्थ्यलाई अझै स्वस्थ राख्ने। त्यसको लागि चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ तपाईँले हजुरले भन्नुभयो योगका कुराहरू छ, यो आयुर्वेदकै एउटा पार्ट हो योग, प्राकृतिक चिकित्सा अनि यो चाहिँ युनानी चिकित्साहरू, यो आम्ची, यो 8वटा अङ्ग छ। यसलाई चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले नेतृत्व गर्ने गरेर योग, आयुर्वेद, प्राकृतिक चिकित्सा अनि यो परम्परागत रूपमा चाहिँ चलिरहेको यो हाम्रो युनानी चिकित्साहरू छन्, आम्ची चिकित्साहरू छन्, तिनीहरूलाई चाहिँ आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागले अहिले चाहिँ राज्यबाट पनि त्यसरी चाहिँ त्यसको नियन्त्रणमा आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागकोले नेतृत्व गर्ने गरेर अन्य आठवटा चाहिँ यो उपसमूहहरू छन्, योग, आयुर्वेद, प्राकृतिक, यिनलाई चाहिँ नेतृत्व गरिरहेको अवस्था छ नेपालको सन्दर्भमा। अनि यो अब हजुरले भन्नुभयो अब कस्ता खालका बिरामीहरू आउँछन्, उमेर समूह कस्तो छ। अब यो ठ्याक्कै यो गत आर्थिक वर्ष 80-81 मा गत आबमा हाम्रो आयुर्वेद स्वास्थ्य केन्द्रले आउटडोरमा र चाहिँ इन्डोरमा भनौँ न हाम्रो स्वास्थ्य सेवा केन्द्रबाट र अन्य बाहिर तपाईँको विभिन्न ओडाहरूमा गएर करिब 10,000 भन्दा बढी सेवाग्राहीलाई चाहिँ हामीले चाहिँ सेवा प्रदान गरेका थियौँ, जसमा चाहिँ 6,000 भन्दा बढी आयुर्वेद संस्थाबाट, आयुर्वेद स्वास्थ्य केन्द्रबाट चाहिँ विभिन्न जस्तै पञ्चकर्मका कार्यक्रमहरू अनि ज्येष्ठ नागरिकलाई लक्षित गर्ने गरेर ज्येष्ठ नागरिक 65 वर्षको उमेर समूहदेखि माथिका वृद्ध बुवा आमाहरूको लागि चाहिँ ज्येष्ठ नागरिक कार्यक्रम अनि त्यसै गरेर चाहिँ स्तनपायी कार्यक्रम भनेको सुत्केरी महिलाहरूको लागि दुग्धवर्धक औषधि कार्यक्रमहरू विद्यालयमा विद्यार्थीलाई दिनुभन्दा पहिला शिक्षकहरूको लागि हामीले अभिमुखीकरण कार्यक्रम राखेका थियौँ। विभिन्न सरकारी स्कुलका चाहिँ स्वास्थ्यसँग सम्बन्धित सर म्याडमहरूको लागि हामीले चाहिँ 2 दिने विद्यालय आयुर्वेद तथा योग शिक्षा कार्यक्रम अन्तर्गत अभिमुखीकरण कार्यक्रम गरेका थियौँ गत आर्थिक वर्षमा। त्यसै गरेर यो आयुर्वेद र योगबाट चाहिँ वञ्चित हुनुभएका जो सेवाग्राहीहरू हाम्रो चाहिँ आयुर्वेद सेवाबाट पहुँच भएका, हाम्रो यो कोहलपुर नगरपालिकामा 15वटा वडामा चाहिँ सबै वडाहरूमा आयुर्वेदको सेवा चाहिँ प्रदान भएको छैन। हामीसँग एउटा मात्रै पालिका स्तरको एउटा मात्रै स्वास्थ्य केन्द्र छ। अब त्यसले सबै वडालाई चाहिँ अब कभरेज एरिया सब 15वटा वडा भए पनि सबै वडालाई चाहिँ सेवा दिन अलिकता असमर्थ भएको हुनाले जहाँ यो आयुर्वेद सेवाबाट वञ्चित हुनुभएको छ, विशेष गरेर चाहिँ अब हामीले पहिलेका दिनहरूमा वडा नम्बर चाहिँ 14मा गरेका थियौँ, त्योभन्दा त्यसपछि 15मा गरेका थियौँ, 3मा गरेका थियौँ र गत आर्थिक वर्षमा 13 नम्बर 12 र 13लाई चाहिँ टार्गेट गर्ने गरेर 13 नम्बर हाम्रो चाहिँ यो नेरा मावि खड्कवारमा चाहिँ हामीले आयुर्वेद स्वास्थ्य शिविर पनि गरेका थियौँ। त्यसै गरेर अनि विभिन्न वडाहरूमा हामीले चाहिँ पतञ्जलि योग समिति तथा अन्य योगसँग सरोकार राख्नेवाला सङ्घ संस्थाहरूसँग समन्वय गरेर एउटा योगका कार्यक्रमहरू, स्वस्थ जीवन कार्यक्रम भन्ने र योग सम्बन्धी कार्यक्रम हामीले पनि राखेका थियौँ विभिन्न वडाहरूमा। अनि हामीले चाहिँ ऱ्यान्डमली अब जस्तै गत आर्थिक वर्षमा अब 3-4वटा वडामा मात्रै गऱ्यौँ, अब आगामी आर्थिक वर्षमा छुटेका वडाहरूमा पनि हामीले चाहिँ यो स्वस्थ जीवन कार्यक्रम, योगका कार्यक्रमहरू राख्नेछौँ। अनि हाम्रो टोटल गत आर्थिक वर्षमा हामीले चाहिँ अब संस्थाबाट र बाहिर गरेर 10,000 भन्दा बढी हामीले चाहिँ सेवा प्रदान गरेका थियौँ सेवाग्राहीहरूलाई। अब त्यसमा पनि अब उमेर समूहको कुरा गर्नुभयो म्यामले, यो उमेर समूह विशेष गरेर चाहिँ हाम्रो यो आयुर्वेद स्वास्थ्य केन्द्रमा आउने भनेको ज्येष्ठ नागरिकहरू धेरै आउनुहुन्छ।
जस्तो ज्येष्ठ नागरिकहरू पनि कुन समस्या लिएर सबैभन्दा बढी आउनुहुन्छ होइन? जस्तो तपाईँको त्यहाँ कति प्रकारको औषधि पाइन्छ र सबैभन्दा बढी चाहिँ कुन समस्या, कस्तो खालको बिरामीहरू चाहिँ आउनु गर्नु भएको छ?
धन्यवाद। अनि नेपाल सरकारले सूचीकृत गरेको 23 प्रकारको औषधिहरू हाम्रो जनरल ओपिडी सेवा हुन्छ, आउट पेसेन्ट रोड जनरल खालका बिरामीहरूको लागि। अब आयुर्वेदमा आउने भनेको बढी जसो चाहिँ दीर्घ रोगीहरू, अब सर्ने भन्दा नसर्ने खालका रोगीहरूको सङ्ख्या बढी हुन्छ। जस्तै चाहिँ अब यो ग्यास्ट्राइटिसका बिरामीहरू, अनि यो रुगाखोकी, दम सम्बन्धी, अनि उच्च रक्तचाप, मधुमेह, अनि त्यसै गरेर चाहिँ यो वात रोगीहरू। अब यो बढ्दो उमेरसँगै हाम्रो चाहिँ नसाहरू कमजोर हुने, हड्डीहरू कमजोर हुने हुनाले धेरैजसो ज्येष्ठ नागरिकहरू यो नसा सम्बन्धी र वातका बिरामीहरू चाहिँ बढी आउने गर्नुहुन्छ ज्येष्ठ नागरिकमा। अनि हाम्रो त्यो भएर ज्येष्ठ नागरिकको लागि लक्षित गर्ने गरेर ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम पनि हामीले आयुर्वेद स्वास्थ्य केन्द्रबाट जो 23 प्रकारको औषधि निःशुल्क वितरण, 23 प्रकारको सूचीकृत बाहेक हामीले चाहिँ ज्येष्ठ नागरिक कार्यक्रम भनेर ज्येष्ठ नागरिक लक्षित कार्यक्रम, यसमा चाहिँ विशेष गरेर नसाका बिरामीहरू, यो बढ्दो उमेरसँगै हाम्रो नसाहरू कमजोर हुँदै जाने, हातखुट्टाहरू कमजोर हुँदै जाने, अनि यो जोर्नीका समस्याहरू चाहिँ बढी देखा पर्ने भएको हुनाले त्यो खालको औषधिहरू दिने गरेर ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन कार्यक्रम भनेर सङ्घीय सरकारले पनि त्यो खालको एउटा चाहिँ कार्यक्रम ज्येष्ठ नागरिकको सुविधाको लागि ज्येष्ठ नागरिक कार्यक्रम जे होस् सञ्चालन भइरहेको छ।
जस्तो सर यो आयुर्वेद पद्धति र यो एलोपेथिक पद्धति बिच चाहिँ के फरक छ सर?
पद्धति अब दुइटै चिकित्सा पद्धतिका अङ्गहरू हुन् होइन।
हजुर,
अब भन्नुपर्दा वास्तवमा के अरे चिकित्साको जननी भनेकै आयुर्वेद चिकित्सा पद्धति हो। माउ त्यही भएर चाहिँ अब यो प्राचीन चिकित्सा पद्धति पनि हो। यसैको चाहिँ एउटा विकसित रूप नै एलोपेथिक चिकित्सा जस्तो लाग्छ मलाई होइन। अनि त्यो डब्लुएचओले पनि अहिले चाहिँ अब यो हाम्रो मूल चिकित्सा पद्धति आयुर्वेद भएको हुनाले डब्लुएचओले पनि अहिले चाहिँ विश्व स्वास्थ्य सङ्गठनले पनि अब यो आयुर्वेद र एलोपेथिक चिकित्सा दुइटैलाई सँगसँगै इन्टिग्रेट रूपमा लानुपर्छ अब भनेर चाहिँ विश्व स्वास्थ्य सङ्गठन पनि लागेको अवस्था छ। अब हामी चाहिँ अब यो एलोपेथिक चिकित्सा पद्धतिबाट मात्र पनि हामीले चाहिँ सफल भएनौँ, आयुर्वेदबाट मात्र पनि हामी चाहिँ सफल भएनौँ भनेर इन्टिग्रेटेड रूपमा आयुर्वेद र एलोपेथलाई सँगसँगै लानुपर्छ भनेर अहिले विश्व स्वास्थ्य सङ्गठन पनि लागिरहनु भएको छ।
जस्तो यो आयुर्वेद औषधि उपचार प्रयोग गरिरहेको बिरामीहरूले चाहिँ विशेष गरेर खानपानमा होइन कस्तो कस्तो कुरामा चाहिँ विशेष गरेर ध्यान दिनुपर्ने हुन्छ?
अब विशेष गरेर अब खानपिन अब अहिले जति पनि यो नसर्ने रोगहरू छ यसको प्रमुख कारण भनेकै हाम्रो खानपिन, जीवनशैली र अनि यो हाम्रो चाहिँ यो शारीरिक अभ्यासको कमी छ नि त। हामीलाई खाने चाहिँ अब अलि हाम्रो खानपिन पनि त्यस्तै खालको, विषादी चिजहरू बढी खाने, अर्ग्यानिक चिजहरू नखाने अनि शारीरिक गतिविधि पनि एकदम निष्क्रिय भएको हुनाले त्यसैको प्रमुख कारण। अहिले तपाईँको अब विगतका दिनहरूमा हाम्रा चाहिँ अब बाजे पुर्खाहरू चाहिँ 65-70 वर्षदेखि माथि मात्रै चाहिँ बिरामी हुनुहुन्थ्यो भने अहिले चाहिँ अब युवा 35-40मै हामीलाई चाहिँ अब यो नसर्ने रोग, प्रेसर, सुगर, कोलेस्टेरोल, दुनियाँ यो अनि क्यान्सर, यो सबै रोगहरूको प्रमुख कारण भनेकै जीवनशैली, खानपिन र हाम्रो चाहिँ शारीरिक चाहिँ निष्क्रियताको कारणले गर्दाखेरि नै अब यो मेन यो नसर्ने रोगहरूको सङ्ख्या अब यो कोभिड पछि अब यो कोभिड बाहेकको अवस्थामा यो विश्व स्वास्थ्य सङ्गठनको आँकडालाई हेर्ने हो भने पनि नसर्ने रोगले चाहिँ को चाहिँ भोल्युम एकदमै बढिरहेछ कि यसले चाहिँ पछि दीर्घकालीन रूपमा हामीले पछिका पिँढीहरूलाई पनि यसले ठुलो एउटा चाहिँ समस्या बनाउँछ, एउटा ठुलो चुनौतीको रूपमा पनि यसलाई चाहिँ हामीले चाहिँ मान्नुपर्ने हुन्छ। त्यही भएर अहिलेदेखि नै सजग भएर खानपिनका कुराहरू, जीवनशैलीका कुराहरू, हामीले औषधि रोग लागेर औषधिमा मात्रै हामीले चाहिँ खर्च गरिरहेका छौँ, त्यो ठुलो कुरो होइन। मान्छेलाई चाहिँ अब तपाईँको यहीँ पालिकामै हेर्नु छ भने दिनमा 3-4 जनालाई चाहिँ यो नसर्ने रोगहरू, विशेष गरेर चाहिँ यो 5वटा रोगहरूलाई चाहिँ राज्यले चाहिँ हेर्ने भनेको छ।
कुन कुन रोग सर, यसो त्यो नामबाट भनेको भए सहज।
अब यो मुटुका रोगहरू, क्यान्सरहरू लगायत यो एकदमै भयानक रोगहरूलाई चाहिँ यो क्याटेगोरी गरेर अब उसले पालिकाले पनि केही सहयोग गर्ने अनि के अरे प्रदेश सरकारले पनि सहयोग गर्ने भनेर एउटा चाहिँ नीति नै बनाएको छ।
हजुर
अब त्यो ल्याएर कति अब राज्यको चाहिँ थाम्न सक्ने क्यापेसिटी चाहिँ अब भन्दा पनि ओभर भइसक्यो। अब दिनानुदिन 5 जना 10 जनालाई हामीले सिफारिस गर्दाखेरि अब राज्यलाई एक त चाहिँ आर्थिक भार त्यतिकै पर्ने, अनि त्यो उपचार गरेर अब तपाईँको औषधि गरेर मात्रै त्यो निको हुने चाहिँ रोग होइन। त्यही भएर अहिलेदेखि नै अब दीर्घकालीन एउटा नीति नै बनाउनु पर्छ जस्तो लाग्छ मलाई राज्यले नसर्ने रोगको लागि, विशेष गरेर खानपिनका कुरामा। अनि हामीले चाहिँ अब एउटा यो पालिकाबाट एउटा यस्तो कार्यक्रम पनि राखेका छौँ, जस्तै यो सबै रोगको कारण भनेको भान्साबाट हो, खानपिनबाट।
हजुर हजुर हजुर।
यो भान्सालाई सुधार नगर्दासम्म एउटा भान्सालाई हामीले औषधालयको रूपमा, एउटा अस्पतालको रूपमा एउटा रणनीति ल्याउने गरेर पालिकाबाट हामीले एउटा कार्यक्रम पनि राखेका छौँ, भान्सा सुधार कार्यक्रम यो आर्थिक वर्षमा। अब सबैलाई दिन त सकिँदैन, अब जो स्वास्थ्य क्षेत्रमा अलिकता चाहिँ भिजिनु भएको छ नि महिला स्वयंसेवी दिदीबहिनीहरू, उहाँहरूको लागि आयुर्वेद शाखाले अलिकता बजेट छुट्याएर भान्सा सुधार कार्यक्रम हामीले चाहिँ लगभग 3-4 दिनको प्याकेज राख्यौँ।
त्यसको लागि चाहिँ के हुन्छ त्यो भान्सा सुधार अन्तर्गत
भान्सा सुधारमा विशेष गरेर भान्सामा के खाना हुन्छ के खाना हुँदैन, मेन कुरो त्यही हो। खानपिनका कुराहरूलाई नै हामीले चाहिँ अलिकता सजगता अपनाउने गरेर हामीले जानी नजानी अब सबै कुराहरू त अब हामीले जानेकै छौँ, त्यही पनि केही कुराहरू नजानेका पनि छौँ नि। भान्सामा चाहिँ कुन चिज प्रयोग गर्दाखेरि हामीले स्वास्थ्यलाई फाइदा गर्छ, कुन चिजले हामीलाई चाहिँ बेफाइदा गरिरहेको छ, त्यो कुरालाई विज्ञहरूसँग चाहिँ अब जनस्वास्थ्य विज्ञ अनि हाम्रो आयुर्वेदका चाहिँ विज्ञहरूलाई बोलाएर हाम्रो चाहिँ महिला स्वयंसेविकाहरूको लागि एउटा भान्सा सुधार कार्यक्रम पनि राखेका छौँ।
कहिलेदेखि सुरु गर्दै हुनुहुन्छ यो कार्यक्रम?
अब यो आर्थिक वर्ष सुरु भयो, अब तत्कालै अब हाम्रो चाहिँ अब रातो किताब पनि आएको छैन, बजेट पुस्तिका आएपछि लगत्तै
जस्तो त्यो भान्सा सुधार कार्यक्रम निश्चित वडा 15वटा वडामा लागू गर्दै हुनुहुन्छ,
15वटै वडाका हाम्रा महिला स्वयंसेविकाहरूको लागि।
सम्भव छ त 15वटाका सबै घरमा पुग्ने कि कस्तो लक्षित एरिया तोक्नु भएको छ तपाईँहरूले?
होइन, यस्तो छ, हामीले चाहिँ पहिला चाहिँ महिला स्वयंसेविकाहरूलाई नै टार्गेट गरेर महिला स्वयंसेविकाहरू मार्फत महिला स्वयंसेविकाहरूलाई हामीले पहिला दिन्छौँ सुरुको फेजमा, अनि त्यसपछि अनि बल्ल अब अहिलेको आर्थिक वर्षमा महिला स्वयंसेविकाहरूको लागि मात्रै छ।
हजुर हजुर।
अब आगामी आर्थिक वर्षदेखि गृहिणीहरूको लागि त्यस्तो खालको चाहिँ अब कार्यक्रम पनि हामीले चाहिँ योजना छ।
जस्तो सर यो अरू औषधि खाँदाखेरि झट्ट लागिहाल्ने होइन, यो आयुर्वेद जस्तै कुनै पनि बिरामीले आयुर्वेद औषधि सेवन गरेको चाहिँ त्यो औषधिको असर चाहिँ भनौँ न निको हुनलाई चाहिँ कति जति समय लाग्छ?
अब यस्तो छ, अब समय अब रोग अनुसार हुन्छ, त्यसको रोग प्रतिरोधात्मक क्षमतामा भर पर्छ। अब उसले चाहिँ कस्तो खालको खानपिन, यदि चाहिँ अब आयुर्वेदमा धेरैजसो खानपिनकै कुरामा बढी, अब औषधि पनि खाने, खानपिन उसले बारेको छैन भने औषधिले कामै नगर्न पनि सक्छ। अब खानपिनका कुराहरू, पथ्य अपथ्य पथपरहेजका कुराहरूलाई अनुसार चाहिँ औषधि सेवन गर्दाखेरि औषधिले चाहिँ छिटै काम गर्छ। तपाईँको अब यो आम मानिसमा के भ्रम छ भनेपछि आयुर्वेदिक औषधिले ढिलो लाग्छ भन्ने कुरा छ।
हजुर।
त्यसमा म चाहिँ यहाँहरूलाई के स्पष्ट गराउन चाहन्छु भने जस्तै अब कुनै कब्जियतको बिरामी छ भने उसलाई चाहिँ अब उसले खानपिनमा सुधार गर्न सक्यो र चाहिँ जस्तै आजै साँझ तपाईँको त्रिफला चूर्ण एक चम्चा खानुहुन्छ भने भोलि त्यसको कब्जियत ठिक भइहाल्छ। त्यो भएर
जस्तो सर अब जस्तै अरू औषधि खाँदाखेरि जस्तै हामीले यो पेन किलरहरू खान्छौँ नि, पेन किलर सिटामोल चाहिँ धेरै खानु हुँदैन, खाइसकेपछि पछि मुटुलाई असर गर्ने केही समस्या हुन्छ भने जस्तै आयुर्वेदिक औषधि चाहिँ जस्तै लामो समयसम्म दीर्घकालीन रूपमा प्रयोग गर्दाखेरि के यस्तो असर गर्छ या गर्दैन?
हुँदैन हुँदैन हो, पछि असर नगर्ने होइन, असर गर्छ, तर चाहिँ अब एलोपेथिक औषधिहरूको तुलनामा अनि यो पनि एउटा भ्रम छ कि आयुर्वेदिक औषधिहरूले साइड इफेक्ट हुँदैन, यसको जति खाए पनि हुन्छ, जसरी खाए पनि हुन्छ। अहिले चाहिँ सुनिरहनुभएका आम श्रोताहरूलाई म के भन्न चाहन्छु भने आयुर्वेद औषधिहरूको पनि साइड इफेक्ट नहुने होइन, साइड इफेक्ट हुन्छ। लामो समय औषधि सेवन गर्दाखेरि आयुर्वेद चिकित्सक अथवा स्वास्थ्यकर्मीको सरसल्लाह अनुसार मात्रै खानुहोला तपाईँले। अनि गाउँघरमा पाइने घरेलु जडीबुटीहरू खाँदा पनि एकदमै ध्यान पुर्याएर तपाईँको चाहिँ अब सरसल्लाह बिना चाहिँ नखानुहोला। जस्तै निमको पत्ता त्यत्तिकै चपाइरहेको हुन्छ, मैले देख्छु गाउँघरमा होइन, त्यो निमको पत्ता चाहिँ त्यसरी खाने होइन, त्यसको पनि निश्चित डोज हुन्छ, कसरी खाने के गर्ने, केही हुँदैन भन्दै प्रेसरको बिरामीले निमको पत्ताहरू
त्यो बारे जस्तै तपाईँले भनिहाल्नुभयो होइन, निमको पत्ता हामीले पनि अब त्यो दाँत मार्नु पऱ्यो भने हाँगा भाँच्ने अनि डाइरेक्ट दाँत मार्ने गर्छौँ, त्यो कसरी प्रयोग गर्नुपर्छ त्यो बारे थोरै जानकारी गराइदिनुहोस्।
हो, त्योसम्म चाहिँ त्योसम्म केही फरक पर्दैन। खाने कुरा र चाहिँ प्रयोग एप्लाई गर्ने कुरामा फरक पर्छ। जस्तै लगाउने कुरामा त्यति धेरै साइड इफेक्ट हुँदैन, तर निम भनेको त एकदमै तितो चिज हो, प्रेसर डाउन मात्रै होइन, यसले चाहिँ शारीरिक रोग विरुद्ध लड्ने क्षमता नै यसले चाहिँ ह्रास गराउँछ धेरै मात्रामा सेवन गर्दाखेरि। त्यही भएर अब यो बिरामीको बल अनुसार, बिरामीको प्रकृति अनुसार, रोगीको प्रकृति अनुसार हामीले सेवन गर्नुपर्छ। अब तपाईँको निमको चाहिँ हाँगालाई त्यतिकै ब्रस गर्नु पनि सकिन्छ, हाम्रो आयुर्वेदमा त्यो उल्लेख छ, त्यसलाई चाहिँ केही फरक पर्दैन।
हजुर।
यो एउटा चाहिँ
जस्तो मैले यो निम पनि त्यत्तिकै दाँत माझेको देखिरहेको छु। अनि यस्तो घिउकुमारीहरू हुन्छ नि, घिउकुमारी चाहिँ प्रेसर भएकाले चाहिँ त्यत्तिकै भाँचेर खाइरहेको पनि देख्छु, त्यो कतिको लाभदायक हुन्छ सर?
त्यत्तिकै खाइरहेको हुन्छ त्यो। अब त्यो लाभदायक त हुन्छ, तर त्यो खाँदाखेरि अब चिकित्सकको अथवा आयुर्वेद स्वास्थ्यकर्मीहरूको सल्लाह बिना चाहिँ सेवन नगर्न हुन म पनि अनुरोध गर्दछु। अब यो घिउकुमारीको पनि कुन अङ्ग प्रयोग गर्ने भन्ने कुरा चाहिँ थाहा हुनु पर्यो। अब कसैले त्यत्तिकै पात मात्रै प्रयोग गरेर, पात होइन, त्यसको औषधिको रूपमा प्रयोग हुने अङ्ग, प्रयोज्य अङ्ग भनेको भित्रको गुदी हो।
हजुर।
अब बाहिरको चाहिँ कसैले चाहिँ अब घिउकुमारी खाने भनेर बाहिरकै पनि खाएको देख्छु कि, त्यसले कुनै पनि फाइदा गर्दैन। त्यसको घिउकुमारीको प्रयोग हुने अङ्ग भनेको भित्रको गुदी हो। त्यो विशेष गरेर चाहिँ यो हेपाटाइटिसहरूमा, जन्डिसहरूमा, अनि तपाईँको अब इमर्जेन्सीमा चाहिँ अब हस्पिटल जानलाई गाह्रो भयो, अब गृहिणीहरूले चाहिँ खाना पकाउँदाखेरि पोल्यो भने त्यसमा लगाउनलाई केही समस्या छैन।
जस्तो घिउकुमारी चाहिँ कस्तो कस्तो बिरामीले चाहिँ खानुपर्छ र कस्तो कस्तो खालको बिरामीले चाहिँ खानु हुँदैन, त्यो प्रयोग गर्नु हुँदैन, के छ सर त्यो बारे?
पोलेको घाउमा प्रयोग चाहिँ अब त्यही मैले भने नि तपाईँको अब महिलाहरूको जुन तल्लो पेटको समस्या छ भने खान मिल्छ।
हजुर।
अनि यो कष्टार्तव भन्छ कि डिस्मेनोरिया, एकदम यो महिनावारी चाहिँ हुँदाखेरि तल्लो पेटहरू बढी दुख्ने समस्या छ भने त्यो घिउकुमारी खान सक्नुहुन्छ। अनि यदि खाना अपच छ भने, अनि ग्यास्ट्रिकको समस्या छ भने पनि घिउकुमारी खान सक्नुहुन्छ। अनि यो लिभर सम्बन्धी समस्यामा पनि घिउकुमारी खान सक्नुहुन्छ। अब खाना नहुने अवस्था भनेको अब अलिकता चाहिँ कमजोर बिरामीले, अब प्रेसर लो भएका बिरामीहरूले खान मिल्दैन, मुटुका बिरामीहरूलाई पनि त्यति उचित मानिँदैन।
जस्तो कोहलपुर नगरपालिकामा यो आयुर्वेदिक उपचारको लागि चाहिँ कतिको सहज छ, बिरामीहरूले कतिको सहज तरिकाले औषधि पाइरहनु भएको छ? नगरपालिकामा चाहिँ लगभग धेरै ठाउँमा अझै कतिपयलाई यहाँ आयुर्वेद औषधि पाइन्छ, निःशुल्क पाइन्छ भने थाहा छैन होइन, त्यहाँ गइसकेपछि पैसा तिर्नुपर्ने हो कि भनेर पनि उहाँहरू नआएको अवस्था मैले मेरै गाउँठाउँमा पनि देखिरहेको छु।
निःशुल्क पाइन्छ। हो।
त्यसै जस्तै उहाँहरूलाई चाहिँ आयुर्वेद औषधि निःशुल्क पाइन्छ भनेर त्यस्तो कसरी गाउँ गाउँमा टोल टोलमा चाहिँ हामीले कसरी सूचना प्रवाह गर्न सक्छौँ?
अब यो सूचना प्रवाह अब हामीले चाहिँ सबभन्दा त यो जनप्रतिनिधि मार्फत एउटा चाहिँ ठुलो मिडिया भनेको जनप्रतिनिधिहरू 15 वटाकै जनप्रतिनिधिहरू मार्फत पनि हामीले चाहिँ बेला बेलामा यस्ता कार्यक्रमहरूमा चाहिँ हामीले चाहिँ उहाँहरूलाई पनि जानकारी गराएका हुन्छौँ। अनि स्कुलहरूमा विभिन्न कार्यक्रमहरू हुन्छ, विद्यालय कार्यक्रमहरूमा हामीले त्यो सबभन्दा पहिला विद्यालय आयुर्वेद कार्यक्रममा हामीले त अब संस्था कहाँनिर छ, संस्थाले प्रदान गरेको सेवाहरूको बारेमा हामीले पहिलो सेसनमा हामीले त्यो जानकारी गराइरहेका हुन्छौँ। त्यो भएको हुनाले अब सबभन्दा त अब जनप्रतिनिधिहरूलाई पनि हामीले चाहिँ त्यो जानकारीहरू दिइरहेका हुन्थ्यौँ।
त्यसै गरेर चाहिँ अब अर्को एउटा थेरापीको कार्यक्रम छ। यो हाम्रो जोर्नी दुख्ने यो बातका बिरामीहरूको लागि पञ्चकर्म थेरापीद्वारा चाहिँ विशेष गरेर बातका बिरामीहरू, मोटोपनका बिरामीहरूको लागि स्टिम बाथका कार्यक्रम पनि हामीले चाहिँ यो आयुर्वेद स्वास्थ्य केन्द्रबाट रेगुलर चलिरहेको छ।
जस्तो सर तपाईँहरूले चाहिँ यो प्रत्येक वडामा चाहिँ अहिले योग चलिरहेको छ होइन, यस्तो यो योग प्रशिक्षकहरूलाई चाहिँ व्यवस्थापन चाहिँ कसले गरिरहनु भएको छ? उहाँले स्वतःस्फूर्त गरिरहनु भएको छ कि कतैबाट उहाँहरू परिचालित हुनुहुन्छ, के छ?
यस्तो छ, अब नगरपालिकाबाट विनियोजन गरेको थोरै एकदमै न्यून बजेट छ हामीसँग, त्यसबाट उहाँहरूलाई यातायात भनेर अब कोही चाहिँ एकदम स्वैच्छिक रूपमा पनि यो प्रशिक्षकहरूले चाहिँ म भलिन्टियर रूपमा गर्छु भन्नुहुन्छ, कसैले चाहिँ अब हामीले चाहिँ अब नर्म्स अनुसार एकदमै मिनिमम चार्जमा यातायात खर्च दिने हिसाबले उहाँहरूलाई चाहिँ परिचालन पनि गरिरहेका छौँ।
सो अन्त्यमा चाहिँ म अब कार्यक्रमको हामी अन्त्यमा आइपुगेका छौँ। जस्तै यो तनाव, एकदम तनाव लिने मान्छेहरू र मोटोपन भएको मान्छे र सुगरको रोगीहरू, मधुमेहको रोगीहरूलाई चाहिँ यो आयुर्वेद औषधि चाहिँ कतिको प्रभावकारी छ?
प्रभावकारी हुन्छ। मैले सुरुमै भने नि त, अब यो औषधि मात्रै ठुलो कुरो होइन, हाम्रो खानपिन, जीवनशैली अनि योग, प्राणायाम, ध्यानहरू यिनीहरू गरेपछि अब यो अहिले यो स्वस्थ जीवन जुन टोल टोलमा चाहिँ भइरहेछ कार्यक्रमहरू, योगका कार्यक्रमहरू, त्यसमा पनि दुईवटा छ कि एउटा प्रवर्धनात्मक भनेको यो प्रिभेन्टिभ रोग केही नभएको मान्छेले पनि योग गर्दा त्यसको फाइदा हुन्छ, त्यो भनेको प्रवर्धनात्मक भयो।
हजुर,
एउटा उपचारात्मक योगा भनेको मान्छेले जे समस्या छ नि त्यसको मात्रै योगा गर्ने उपचारात्मक योग। दुईवटा तरिकाले हामीले चाहिँ योगको कार्यक्रमहरू चलिरहेछ। त्यो भएको हुनाले एउटा चाहिँ उपचारात्मक योग, एउटा प्रवर्धनात्मक योग। अब प्रेसर, सुगर, कोलेस्ट्रोलहरूको लागि अनि मुटुको बिरामीहरूको लागि सबै योगा फिट हुँदैन, कसै कसैले त्यसको चाहिँ गर्न नहुने अवस्थाहरू पनि छ।
कुन कुन अवस्थाका बिरामीले र कस्तो कस्तो बिरामीले लिनु हुँदैन त्यो
के यो यो उमेर समूह अब स्वस्थ व्यक्तिलाई त सबै प्रवर्धनात्मक सबै गर्न मिल्यो।
योग चाहिँ? जस्तै भने उमेरसम्म हुन्छ नि त, जस्तै कति वर्षदेखि कति वर्षको?
अब जस्तै मुटुको बिरामीहरू छ भने उहाँहरूलाई चाहिँ बढी चाहिँ यो मुटुमा प्रेसर हुने चाहिँ यो योगिङ जोगिङहरू गर्न मिल्दैन, बसेर चाहिँ शान्त भएर चाहिँ मुटुलाई असर नहुने खालका योगाहरू।
हजुर,
अनि प्रेसरका बिरामीहरूलाई पनि त्यही खालको, उहाँलाई चाहिँ प्रेसरमा पनि अब मुटुसँग सम्बन्धित भएको हुनाले उहाँलाई बढी यो छातीमा मुटुमा प्रेस नहुने खालको योगाहरू सिकाउँछ, सूक्ष्म योगाहरू। अनि मधुमेहका बिरामीहरूलाई पनि त्यही किसिमको प्रोटोकलहरू छ, त्यही अनुसार चाहिँ हामीले त्यो योग सिकाउने प्लस खानपिन र जीवनशैली। अनि त्यो गर्दाखेरि अधिकांश बिरामी, अधिकांश जुन औषधि सेवन गरिरहनु भएको छ उहाँहरूले अहिले औषधि त्यो छुटाइरहनु भएको छ कि त्यो नियमित योग अभ्यास र खानपिन र जीवनशैलीबाट।
जस्तो ल अब हामी कार्यक्रमको अन्त्यमा छौँ। सरलाई चाहिँ जस्तो मैले सोध्न छुटाएको र सरले चाहिँ मैले यो चाहिँ म्याडमले सोध्न छुटाउनु भयो भन्ने जस्तो केही छ र आम श्रोताहरूलाई, आम दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सारांशमा त अब सबै भने जस्तो लाग्छ, के छुटेको पनि हुनसक्छ होइन। अब आम श्रोताहरूलाई के भन्न चाहन्छु भने कोहलपुर नगरपालिका अन्तर्गत एउटा आयुर्वेद स्वास्थ्य केन्द्र हाम्रो चाहिँ अब धेरैलाई थाहा नहुन पनि सक्छ। यहीँ बजारकै अब सेवाग्राहीहरूले पनि मसँग गुनासो, त्यहाँ अफिस रहेछ, त्यहाँ औषधि पाइँदो रहेछ, अनि के कुराहरू चाहिँ त्यसलाई थेरापी पनि रहेछ, यस्तो यस्तो सेवा रहेछ, हामीलाई चाहिँ किन हो जानकारी नभएको, अलिकति प्रचार प्रसारको पनि कमी छ। मिडिया मार्फत चाहिँ यसरी नै हामीले चाहिँ सबै सेवाहरू चाहिँ सबै श्रोताहरूमाझ अब पस्किन सक्यो भने यो पनि प्रभावकारी हुन्छ। र सबभन्दा राम्रो मिडिया भनेको चाहिँ स्कुलबाट हामीले चाहिँ प्रदान गर्न सकिन्छ। स्कुलबाट, जनप्रतिनिधिज्यूहरूबाट अनि तपाईँहरू जस्तो चाहिँ मिडियाबाट पनि हामीले चाहिँ यसलाई चाहिँ प्रचार प्रसार गरेर आयुर्वेदको सेवालाई जनमानसमा 15वटै वडामा पुग्ने गरेर अब यसका चाहिँ अब मेन पावरहरू, जनशक्तिहरू बढाएर हुन्छ कि कसरी हुन्छ, यसलाई योग, आयुर्वेद, प्राकृतिक चिकित्सा पद्धतिको बारेमा हामीले चाहिँ आम जनमानसमा चाहिँ पुर्याउने हो भने पक्कै पनि यो हाम्रो चाहिँ यो अहिले जुन भयानक रूपमा बढी नसर्ने रोगहरू छ त्यसलाई रोकथाम गर्न सकिन्थ्यो। हामीले चाहिँ अब हाम्रो उद्देश्य भनेको औषधि मात्रै खुवाएर उसलाई ठिक पार्नुभन्दा पनि रोगै लाग्न नदिने, औषधि सकभर खान नपरोस् भन्ने हाम्रो चाहिँ अभिप्राय हो।
हस्, आदरणीय श्रोतावृन्द, यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम स्वास्थ्य सरोकार। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्थ्यो कोहलपुर आयुर्वेद औषधि निर्देशक प्रमुख उदिप श्रेष्ठ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्ण श्रोतावृन्द र सरलाई पनि धेरै धेरै धन्यवाद। आफ्नो कार्यव्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर हामीलाई तपाईँले आयुर्वेद औषधि र यसका पद्धति र उपचार पद्धति, यसको समस्या समाधानको विषयमा आम जनमासमा चाहिँ तपाईँले जानकारी दिनुभएको छ। सरलाई धेरै धेरै धन्यवाद र प्रविधिमा रहेर साथ दिनुहुने प्राविधिक मित्र शिवानी विकलाई पनि विशेष धन्यवाद दिँदै आगामी हप्ता पुनः यसै समयमा उपस्थित हुने बाचाका सहित अहिलेलाई म सरला सुवेदी बिदा हुन्छु। हस्त नमस्कार।